सावधान रहनुहोस्, गर्मी याम छ, पौडी खेल्न नदीमा जाउँ कि भन्ने तपाईलाई लागिरहेको छ भने सावधान हुनुहोस्। हिजो मात्रै एकै घरका दुई दाजुभाइ यहाँ पौडी खेल्दा खेल्दै डुबेका छन् र उनीहरूको मृत्यु भएको छ।
पहिले भाइ गएको रे, अनि भाइले भाइ डुब्यो भनेर दाइ गएको बचाउन।
बचाउन।
ए, भाइलाई बचाउन दाइ गएको, लास कहाँनिर भेट्यो?
त्यही भन्ने कुरा। त्यति खासै जानकारी।
लास यी आस्नबाट ताने, यहाँ आस्नबाट भित्र गाडिन आस्न भेटाउन सकेनन्।
त्यही आँसमा गाडेको थियो।
धौधौका एउटा तुन्ने रहेछन्, यहाँ तिनवटा रही खेल्ने।
अनि यहाँ त भूत लाग्छ भन्छ नि, हो र? भूत लाग्छ र?
हजुर, त्यो त के लाग्छ?
हो र?
तिनवटा चारवटा मरियो यहाँ त।
भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँका बाल बच्चाहरू पनि नदीमा गएर पौडी खेलिरहेका त कतै छैनन्? तपाईँले एकचोटि विचार गर्नुहोस्, सोध्नुहोस्, बुझ्नुहोस्। यदि नदीमा पौडी खेलिरहेका छन् भने सावधान हुन लगाउनुहोस्, जुन कुनै बेला यस्ता किसिमका घटनाहरू घट्न सक्छन्। निकै नै दर्दनाक यो भिडियो छ दर्शकवृन्द।
वर्षौँदै जस्तै थियो क्या, कपडा सुद्धा एउटै लगाएको थियो त्यो भाइहरू, प्यान्टीहरू एउटै थियो क्या।
एउटै थियो। दुई दाजुभाइहरू जो भारतमा बस्थे, धेरै वर्षपछि उनीहरू नेपाल आएका थिए, आफ्नी आमासँग फुपूको घरमा आएका थिए।
अनि म चाहिँ दौडेर आउँदाखेरि चाहिँ एकजना चाहिँ साइड मुनि हुनु पानीमै हुनुहुन्थ्यो, कान्छो हुनु चाहिँ जेठो चाहिँ अलिकति निकालिसकेपछि अलिअलि हल्का हल्का सास फेरिरहनु भएको थियो। अनि हस्पिटलमा लग्यौँ। लगिदिउँ भन्दाखेरि पनि पुलिसको भ्यानमा चाहिँ मैले नै लगेर हालेको, यहाँबाट लगेर हालिसकेपछि अलिअलि ढुकढुक ढुकढुक चाहिँ थियो।
हजुर हजुर हजुर।
पछि चाहिँ उहाँ चाहिँ लगेर चाहिँ हस्पिटलमा लग्दाखेरि चाहिँ डक्टरले चाहिँ मृत्यु घोषणा चाहिँ गरिदिएको रहेछ।
गएर पौडी खेलौँ भन्ने उनीहरूलाई लाग्यो र यहाँ आएर उनीहरू पौडी खेले। सुरुमा केही छिन त रमाइलो गरे, पौडी खेले, तर बिस्तारै बिस्तारै उनीहरू गहिराईमा पुग्दै गए। सुरुमा भाइ डुब्यो, भाइलाई बचाउँदा दाई पनि डुबे र यसरी यो घटना घटेको छ।
हामी आउने बेला चाहिँ डुब्यो भन्ने खबर पायौँ हामीले। डुबिसक्यो भन्ने खबर पाइसकेपछि म पनि आत्तिएँ। आत्तिएर अब वडाको मान्छेलाई फोन गरौँ कि, अब प्रशासनलाई फोन गरौँ कि, एम्बुलेन्सलाई फोन गरिदिउँ कि, कता के गरौँ भन्ने भयो। अनि उसको मम्मी पनि आत्तिरहेको देखेर मैले फोन गर्दा गर्दै फोन सबैतिरको फोन फालिदियो। अब उता बिजी रहेछन् उनीहरू, बिजी भएको कारणले गर्दा अनि पछि फोन गइसकेको रहेछ, उहाँ प्रशासनलाई जानकारी भइराखेको रहेछ, भइसकेको रहेछ। अनि भइसकेपछि हामीले फोन गर्दा गर्दै प्रशासनको गाडी आइसक्यो। आइसकेपछि कता हो के हो भन्दा भन्दै अनि उहाँहरू आउनु बित्तिकै चाहिँ अरू एउटा चाहिँ निकाले, एउटा निकालेर त्यहाँनिर राखेँ। त्यहाँनिर राखिसकेपछि पानी आउँछ कि पनि घोप्टो पारी दाबेर यताउता बनाउँदा बनाउँदै अनि पछि प्रशासनको गाडीमा लैजाउँ भन्ने कुरा गरिसकेपछि त्यो गाडी
त्यो निकालेको अलिअलि केही चाल थियो कि थिएन?
त्यस्तो केही थिएन। यहाँ निकाल्ने बेला चाहिँ अलिकति सास आउँछ भन्दै थियो है निकाल्नेले, हामी यतैतिर थियौँ, निकाल्नु चाहिँ ऊ पारी निकालेको।
ए, अलिकति छिटो भएको भए त बाँच्ने रहेछ नि।
बाँच्थ्यो होला जस्तो लाग्छ मलाई पनि, बिचरा बर्बाद भयो, ढिला भयो।
ढिला भयो।
ऊ त झन् 4 घन्टापछि हो त उद्धार गरेको।
हो, खास गरी कतिजना जति युवाहरू यहाँ चाहिँ पौडी खेल्न
ए,
यहाँ त थिए 40-50 जना थिए।
भोलि हुन
त्यो दिन
हिजो बेलुका मात्रै जम्मा भएको, पछि
त्यति मात्रै हुन त मान्छे
ए पछि
पछि
पौडी
आएका।
पौडी खेल्न आएको चाहिँ कतिजना?
खेल्ने मान्छे कतिजना
पौडी खेल्ने त तिनवटा मात्रै।
पौडी खेल्ने त 3 जना मात्रै। पहिले भाइ गएको रे, अनि भाइले भाइ डुब्यो भनेर दाइ गएको बचाउन।
बचाउन।
ए, भाइलाई बचाउन दाइ गएको, अनि दाइ पनि पर्यो।
त्यही भन्ने कुरा। त्यति खासै जानकारी भएन। दाइ पनि पर्यो अनि दुवैजनाको मृत्यु भयो।
ओहो,
ओहो,
आज मात्रै इन्डिया जाने हो अरे, चण्डीगढ जाने, यहाँ फुपूलाई भेट्न आएको
16 वर्ष
ए,
भेटघाटको लागि।
भए पनि 16 वर्ष
भारतमा हो बस्ने उहाँहरू?
भारतमा इन्डियाको चण्डीगढमा गरे।
ए,
तिनले त यहाँको भाषै जान्दैन गरे।
यहाँ नेपाली भाषा आउँदो रहेछ बिचरा, उतै बसेको।
सानैदेखि भारतमा बसिरहेका रहेछन्। ए, आज मात्र फेरि जानेवाला थिए
चण्डीगढ बस्छन्। आज जाने भनेको थिएन।
हजुर, आज मात्रै जानेवाला थिए भन्दै हुनुहुन्थ्यो मम्मीले। मैले यहाँ किन ल्याएँ होला मेरो छोराहरूलाई, मैले खाना ल्याएछु, म नआउनु थियो, भोलि बिहान मात्रै हामी 8 बजे बस चढेर जाने थियौँ भन्दै हुनुहुन्थ्यो।
बिचरा। ओहो।
अन्य कतिजना सन्तान उहाँहरूको?
त्यति दुईजना मात्रै हो कि?
दुई भाइ मात्र?
दुई भाइ छोरा मात्रै।
दुई भाइ छोरी छ।
अनि सुन्नु न दिदी, भारतबाट चाहिँ उनीहरू मात्रै आएर छन् कि को को आमासँग हो?
हजुर, आमा बाबा सबै हुनुहुन्थ्यो।
हो, यताबाट यताबाट।
हजुर, आमा बाबा सबै आउनु भएको थियो दुवैजना।
ए,
ए,
अनि के अरे हजुरहरू यहाँ आइपुग्दा चाहिँ कस्तो थियो दृश्य? तैरेको जस्तो बाहिर त्यो थियो या त मुनि?
मुनि थियो, मुनि भएर त तल मुनि टेक्न नसकेर निकाल्न उद्धार गर्न सकेनन्, नत्र हाम्रो भाइहरू गएको थिए क्या निकाल्नलाई, सकेनन्।
ए, यहाँ कति गहिराइ छ केही
यहाँ गइरहेको त कति फेर्छ सर थाहा छैन,
कति छ कति छैन।
अनुमान नै गर्न सकिँदैन है?
अनुमानै थाहा छैन। हामी यहीँको स्थानीय हो, हामी कहिल्यै पस्दैनौँ यहाँ।
यो त र रहेछ, अनि यसले त गाड छ होला नि त अनि, होइन?
मेरो केटाकेटी पनि जाँदैनन्, यहीँ हुर्केको केटाकेटी हो, हामी कहिल्यै जाँदैनौँ।
हो।
हजुर,
यसअघि यस्तो घटनाहरू भएको छ कि छैन? यस्तो मानवीय क्षति भएको छ कि नै यो खोलामा?
भइरहेको छ, भइरहेको छ, वर्षमा
भइरहेको छ?
चारजना
4-5वटा 6-7वटा कति हो कति कुरै नगर्नु न, भइरहेको छ।
ए
अहिले तपाईँको गाउँको
त्यहाँबाट त्यतिबाट डुबे
तपाईँहरूले जस्तो यहाँ यस्तो घटना घट्ने रहेछ, यहाँ चाहिँ पौडी नखेल है भनेर भन्न देख्नेहरूलाई
सावधानी।
भन्ने हो सर। अब सावधानी मैले त हिजो प्रशासनलाई के भनेको छु भनेपछि यहाँ यो खोलामा पौडी खेल्न मनाइ छ भनेर एउटा बोर्ड चाहिँ टाङ्दिनुहोस्, थाहा हुँदैन नि त सर। अब त्यति बेला आयो, अब पाहुना आएको मान्छे, अब आफन्त कहाँ भेट्न आएको मान्छे आफन्त कहाँ बस्यो होला भन्ने भयो। हामीलाई पनि त कहाँ त्यति त्यो यस्तो हुन्थ्यो भन्ने थाहा पाउँथ्यौँ भने त बाटैमा रोक्थ्यौँ त हामीले पनि।
त्यही त है।
अनि
ए भारतबाट चाहिँ आमा अनि दुई छोरा भएर आएछन्, फुपूकोमा आएको होइन?
हजुर फुपूकोमा आएको, फुपू पनि बेहोस भएको थियो, खै होसमा आएको छ कि छैन थाहा छैन।
बिचरा फुपूलाई पनि त अनि मैले किन बोलाएँ होला भन्ने भयो होला, आमालाई पनि किन नेपाल ल्याएर आयो होला भन्ने भयो होला होइन?
बेहोस भएको थियो के अरे, अटो गरेर पठाइदिएको साँझ बेलुकै।
त्यत्रा हुर्किएका होइन? कति वर्ष अरे?
16 वर्ष।
16 वर्ष।
हजुर हजुर, नेपाल त
16 वर्षपछि नेपाल आएको।
ऊ चाहिँ उमेर चाहिँ कति वर्ष पुगेको छ?
आयो होला नि, अब यहाँ आएन होला। उमेर 16 वर्ष अरे क्या बच्चाको।
ए दुइटैको 16 र 17?
खै सानोको त कति भयो साँझ सोध्नै पाएन मैले, ठुलोको चाहिँ, ठुलो त मैले गाडीमा राखेँ हुँ, मैले पनि सहयोग गरेको थिएँ गाडीमा राख्न।
ए ठुलोको वर्षमा थियो हुन्?
वर्षौँदै जस्तै थियो क्या, कपडा सुद्धा एउटै लगाएको थियो त्यो भाइहरूले, प्यान्टीहरू एउटै थियो क्या।
एउटै थियो। ए अनि सुरुमा भेटिएको लास चाहिँ कसको भेटियो?
सुरुमा त दाईको, दाई हो कि भाइ हो क्या भेट्यो?
सुरुमा दाईको भेटियो।
दाई नै भाइ हो, भाइ हो
ए सुरुमा भेटिएको दाई भनेपछि
गणेश दाई हो कि भाइ हो क्या? दाई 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 हुन्छ, दिपेश परियार
ए दाई थियो। अनि दाईको चाहिँ अलिकति केही ढुकढुकी थियो, तर लाँदा लाँदै मर।
थियो भनेर हुन्छ कि भनेर हामीले चाहिँ पठायौँ। अब हाम्रो केही लागेन,
ए लागेन लागेन।
हतार गरेर म पनि आत्तिएर प्रशासनलाई छिटो गर्नु न सर, छिटो गर्नु न भनेको, हामी गर्दैछौँ, प्रयास गर्दैछौँ, हाम्रो मान्छे आइपुगेको छैन, मैले पठाइरहेको छु साथीहरूलाई, गइरहेका भाइहरू भन्दै हुनुहुन्थ्यो। अब उहाँ पनि सोध्नु भएको थियो हामीलाई, सुरुमा कसले देख्नुभयो भन्नुभयो। अब सुरुमा देख्ने भन्दा पनि डुब्यो भन्ने बित्तिकै सबै जम्मा भयो क्या, मास जम्मा भयो, व्यक्ति म कसैले देखेन एउटाले भन्दा भन्दै सबै डुब्यो।
भइहाल्यो होइन? ए डुब्यो डुब्यो भन्दा भन्दै अर्को आयो अर्को आयो अर्को आयो, यहाँका
अनि झ्यापझ्याप पसे, उसलाई चाहिँ उद्धार गरे, एउटालाई चाहिँ सकेन, 4 घन्टापछि उद्धार भयो।
4 घन्टा लाग्यो होइन यहाँबाट लास निकाल्नलाई पनि।
3-4 घन्टा लाग्यो होला सर, पत्तै लागेन।
ओहो, भनेपछि त यहाँ त ठुलो रहेछ, यो त घुमाइरहेछ।
अनि पछि
हेर्नुहोस् त यहाँ तपाईँ, यो त पानी पनि घुमिरहेछ भनेपछि त यस्तो रहमा त यस्तो भुमरीमा त गाड्छ भन्छन् नि, जति पौडी खेल्न सिपालुलाई पनि गाड्छ भन्छन् होइन यस्तोमा।
म त आज सोचिरहेको थिएँ तलतिर गाडी मुनितिर गाडी रहेछ, अलिकति परान थियो कि बेलैमा उपचार भइदियो, निकालिदियो, उद्धार भइदिएपछि बच्थ्यो कि भन्ने ठुलो आश गरेको थिएँ। अनि पारी लगेर निकालेर अनि घोप्टो बनाएँ, यसरी घुँडाहरू टेकाइसकेपछि अझै पनि सास रहेछ भन्ने त लाग्यो।
लाग्यो
अनि पछि लभरक्क बोकेर ल्याइसक्यो, हात खुट्टा छोडिसकेपछि कस्तो लाग्यो क्या मलाई, कस्तो टिस लाग्यो, कस्तो टिस लाग्यो।
बिचरा।
म बेलुका खानै खाएन कि, यस्तो लाग्छ यस्तो लाग्छ, आफ्नै छोरा जस्तो लागेको छ, के कुरा गर्नुहुन्छ, आफ्नो सन्तान हो।
यो ढिकमा यहाँ बाहिर निकालेपछि बल्ल हात खुट्टा छोएको।
निकालिसकेपछि हात खुट्टाहरू लथरक्क छाऱ्यो के।
यो ठाउँको नाम भन्। उद्धार कार्यमा खटिनु भयो।
सुरुमा चाहिँ म चाहिँ घरमै थिएँ, अनि यहाँ चाहिँ मान्छेहरू भिड भएको थियो। अनि म चाहिँ दौडेर आउँदाखेरि चाहिँ एकजना चाहिँ साइड भुइँ हुनु पानीमै हुनुहुन्थ्यो, कान्छो हुनु चाहिँ जेठो चाहिँ अलिकति निकालिसकेपछि अलिअलि हल्का हल्का सास फेरिरहनु भएको थियो। अनि हस्पिटलमा लग्यौँ। लगिदिउँ भन्दाखेरि पनि पुलिसको भ्यानमा चाहिँ मैले नै लगेर हालेको, यहाँबाट लगेर हालिसकेपछि अलिअलि ढुकढुक ढुकढुक चाहिँ थियो।
हजुर हजुर हजुर।
पछि चाहिँ उहाँ चाहिँ लगेर चाहिँ हस्पिटलमा लग्दाखेरि चाहिँ डक्टरले चाहिँ मृत्यु घोषणा चाहिँ गरिसक्नु रहेछ।
सुरुमा चाहिँ केही ढुकढुकी चाहिँ थियो बाहिर निकाल्दा हो?
हल्का ढुकढुक ढुकढुक चाहिँ थियो, बोली चाहिँ केही थिएन, खुट पैताला चाहिँ पुरै सेतो भइसकेको थियो।
ओहो, ए ए ए केही मात्रामा सास थियो
अनि चाहिँ हल्का चाहिँ छाती चाहिँ बोकेको बेला चाहिँ ढुक ढुक ढुकढुक मात्रै थियो।
गरेको थियो है।
हजुर,
थोरै 5 अथवा 2 मिनट 3 मिनट भित्रमा निकाल्न सकिएको भए
अलिकति सहज हुन्थ्यो कि अब निकाल्न हामीले टाइममा निकालेको, अब माथिबाट पुलिस प्रशासन आउँदाखेरि चाहिँ अलिकति ढिला भइदियो गाडी आउँदाखेरि।
जे पनि यही त हो नि होइन?
हजुर, यो अब गाउँ हो।
तपाईँहरू समयमा गरिदिनु भयो, तर प्रहरी प्रशासन मुचुल्का सुचुल्का अग्रम आदि आदि इत्यादिले गर्दा हाम्रो यो कानुन एकदम झमेलो पनि छ।
हजुर हजुर, त्यो पनि भन्दाखेरि नै यस्तो हो, कस्तो भन्नाले हामीले चाहिँ निकाल्ने बित्तिकै चाहिँ पुलिसलाई खबर गरेको, पुलिस अब यहाँबाट माथि पञ्चखिलोपुर छ, त्यहाँबाट आउँदा आउँदै चाहिँ आउने बित्तिकै उहाँले त तुरुन्तै लग्नु भएको, लग्ने बित्तिकै चाहिँ तपाईँको उहाँ चाहिँ बाटोमा नै पुग्दा पुग्दै चाहिँ उहाँ हस्पिटल लगेको अञ्चलमा, अञ्चलले चाहिँ मरेको भन्ने घोषणा गरिदिनु।
हजुर, अब यो दाई भाइ दुवैजना डुबेर उनीहरूको मृत्यु भयो होइन?
हजुर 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 हजुर।
घटनाबारे बुझ्नुभयो तपाईँले, सुरुमा के भयो अनि के भयो?
सुरुमा त्यति थाहा भएन चाहिँ यहाँ दुई मान्छे मऱ्यो भनेर चाहिँ म चाहिँ घरबाट दौडेर आउँदाखेरि चाहिँ यहाँ चाहिँ एकजना चाहिँ निकाल्नु भएको थियो बाहिर, यहाँको दुई चारजना दाइहरू अग्रज दाइहरू आएर निकाल्नु भएको थियो। चाहिँ उहाँले चाहिँ अर्कोले चाहिँ खोजिरहनु भएको थियो, कान्छोलाई खोज्नु भएको थियो। अनि म चाहिँ उसलाई चाहिँ लगेर चाहिँ हल्का ढुकढुक थियो, मैले चाहिँ त्यसपछि तुरुन्तै भ्यान आउने बित्तिकै भ्यानमा हालेको, भ्यानले चाहिँ आउने बित्तिकै तुरुन्तै लग्नु भएको पुलिस प्रशासनले, लग्दा लग्दै चाहिँ बाटोमा चाहिँ मृत्यु भएको रहेछ। उहाँ चाहिँ लगेर चाहिँ हस्पिटल लगेको, अनि डक्टर चाहिँ मृत्यु घोषणा गरिदिनु भयो।
पछिबाट सुरुमा भेटिएको दाई हो अनि पछिबाट भेटिएको भाइ होइन?
हजुर, पछि पछि चाहिँ भाइ। हजुर
भाइको शव भेटिन त टाइम लाग्यो रे, कति घन्टा लाग्यो?
हजुर, टाइम चाहिँ स्थानीय हाम्रो यहाँको स्थानीय चाहिँ हुनुहुन्थ्यो, दुई चारजनाले चाहिँ गर्नुभएको थियो, तर उहाँहरूले नै सक्नु भएन।
3-4 घन्टा लाग्यो। सक्नु भएन।
मलाई जानकारी गयो लगत्तै। अनि मैले उद्धारमा खटिया प्रहरी प्रशासनलाई फोन गरेँ लगत्तै।
उद्धारमा पनि खटिनु
मैले प्रहरी प्रशासनसँग सँगसँगै म आएको थिएँ।
हो। के थियो अवस्था हजुर आउनु?
अवस्थामा आउँदाखेरि एकजना जेठ हुने छोरा जो दिपेश परियार होला जहाँसम्म लाग्छ मलाई, दिपेश परियारको बडी बाहिर निकालिएको थियो।
दिपेश परियार।
त्यसको स्थिति यहीँ पनि लगभग लगभग थिएन, थोरै फिजहरू फालिरहेको थियो। त्यसले पानीहरू निकाल्ने स्थानीयहरूले धेरै सहयोग गर्नुभएको थियो त्यहाँ, त्यही देखाएको थिएँ मैले।
ए
बाँकी अर्को एकजनालाई त हामीले तपाईँको 9:30 बजे पुलिस प्रशासन स्थानीय सबै मिलेर रातको 9:30 बजीतिर निकालेको थियौँ। यहाँ तपाईँको हामीले गहिराइ नापेका थियौँ बाँस काटेर, 19.5 फिट गहिरो रहेछ त्यो भुमरीमा।
ओहो,
त्यो जो भुमरी छ त्यहाँनिर तपाईँको 4.5 घन्टा 4 घन्टा व्हाइट बडीमा त्यो बडीमा त्यहीँको त्यहीँ एक तल माथि गरेन नगरे अवस्था थियो, जस्ताको तस्तैमा थियो।
ए डुबेपछि
डुबेपछि त्यो बाहिरतिर फाल्ने भएन, त्यहीँ दाबीहरू हाम्रा केटाहरूले, स्थानीय केटाहरूले धेरै प्रयास गरेका छन्, निकाल्न सकेनन्।
त्यो मुनि नै दाबिरह्यो कि
अनि हजुर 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 इलाका प्रहरी कार्यालय खिलतपुरबाट इन्सपेक्टरको टोली आउनुभयो।
त्यही वरिपरि घुमाइरह्यो, त्यही तलै दाबिरह्यो।
उहाँहरू आउँदा पनि एकजना भाइ पस्नु भएको थियो, उहाँले सक्नु भएन। अनि त्यस पछाडि एउटा प्रभु भन्ने फेरि हंसपुर पोस्टमा हुनुहुँदो रहेछ, उहाँ आइसकेपछि उहाँले गएर निकाल्नु भयो।
के के प्रयोग गर्नु पर्यो उपकरण, औजार?
हामीले त्यस्तो इलाका प्रहरी कार्यालयले दुईवटा ल्याएको थियो, त्यो लगाउने हुन्छ नि त्यो स्विमिङको लागि ल्याब गार्ड त्यो। अनि बाँकी हामीले
ए भनेपछि गोताखोरकै टिम हो।
Life jacket.
Lab jacket ल्याएको थियो। अनि बाँकी तपाईँको हाम्रो स्थानीय अनि दुईजना प्रहरीका दुईवटा जवानहरू पस्नुभयो भित्र।
पौडी खेल्न जान्ने अलि सिपालु मान्छे पर्नुभयो।
एकदम एक धेरै सिपालु, अरू सम्भव थिएन त्यहाँ त। तपाईँ हामी आम मान्छे त्यहाँ जान सक्दैन, त्यहाँ भुमरी छ।
कति गाह्रो भयो सर, कति समय लाग्यो उद्धार गर्न?
उद्धार गर्न हामीलाई लगभग तपाईँको 4.5 घन्टामा हामीले निकालिसकेका थियौँ।
ए
प्रहरी प्रशासन धेरै खटियो, स्थानीयहरू पनि धेरै खट्नुभयो। त्यसको बावजुदमा हामीले त्यसको बडी लासलाई निकाल्न सफल भएका थियौँ।
खास गरी यो घटना कसरी हुन पुग्यो जस्तो अनुमान?
यो घटना तपाईँको त्यो दुईवटा भाइहरू कला चण्डीगढ बस्ने रहेछन्, इन्डियाको भारतको त्यो उत्तर प्रदेशमा भन्ने ठाउँमा 12 कक्षा इक्जाम परीक्षा दिएर आएर रहेछन्।
हजुर।
12 क्लासको परीक्षा दिएर अब फुपूको घर यहीँनिर माथि नजिकै रहेछ, फुपूको घरमा भेटघाट गरेर भोलि लगत्तै हिँड्ने उनीहरू आफ्नो ठाउँमा फेरि कर्मभूमितिर हिँड्नलाई भेटघाट गरेर फर्किनलाई आएको, आएर बसेको 5 मिनटमै यहाँ आएर नुहाउन खोजेछ, नुहाउँदा यस्तो भइरहेछ। 3जना आएर रहेछ नुहाउन, 3जना आएकोमा 2जनाको डेथ भइगयो। पहिला भाइ बगेछ, भाइलाई उतार्न दाइ गयो, दाइ पनि सिद्धियो। अर्को एकजना उसको भाइ फेरि अङ्कल अथवा ठुला बाको छोरा हुनुपर्छ त्यो, ऊ पनि गयो निकाल्न, उसले सकेन, ऊ बाहिर उत्रिएछ। उत्रिसकेपछि तपाईँको लगभग लगभग त्यो करिब करिब 5-6 घन्टा त हामीले यहीँ राख्यौँ, त्यसलाई सामान्य प्राथमिक उपचार गऱ्यौँ। त्यो बेहोसमै थियो, हस्पिटल पठाइदियो हामीले।
ए अनि अब उहाँहरू त नयाँ मान्छे पर्नुभयो, यहाँ पौडी खेल्न आउँदा कसैले यो गहिरा यति छ भनेर यसो सावधानीका कुराहरू यसो
त्यो कसैले भन्नु भएन छ, तर यहाँ पनि कोही पनि हुनुहुँदो रहेछ। त्यो फुपूले भनेको रहेछ, जो जसका घरमा आएको थियो ऊ फुपूले भनेको रहेछ त्यो नानीले, यहाँ बाबु गहिरो छ, यहाँ डुबिन्छ, यहाँ नगेस्, माथितिर अलि थोरै छ कि पानीको बहाव कम छ त्यहाँ त्यतातिर गएर खेल्नु, यतातिर नजानु भन्न भनेको रहेछ। उनीहरू आएर गएछन्। खास तिनीहरूलाई नेपाली बोल्नै नै आउँदैन, आउँदो रहेनछ, त्यही सुन्नमा आएको थियो।
भनेपछि यस्तो खोलाखालीमा गएर पौडी खेलेको अनुभव नभएको एकदमै।
नै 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 नभएको तिनीहरूलाई थाहै
तर अलिअलि स्विमिङमा चाहिँ पौडी खेल्दा रहेछन् होला, नत्र किनभने त्यतिका आँट त आएन होइन।
हुनसक्छ त्यो। हजुर हजुर, तिनजनामा एकजना जो जीवित भयो उसले चाहिँ खेल्न आउँदो रहेछ, ऊ जीवित भयो।
तर स्विमिङ पुलमा पौडी खेल्न जानेर भएन, नदी
उनी दुईजना त खेल्नै नआउने जहाँसम्म लाग्छ मलाई। त्यो पौडी खेल्न अलिकति पनि हान्न आउने भएपछि त्यो बडी त्यहीँनिर अडिने स्थिति हुन्थ्यो। जहाँनिर त्यो डुब्यो त्यो भाइ, त्योदेखि कतै यता पनि गएन उता पनि गएन, हलचल भएन, त्यहीँनिर घुमाइराखेको स्थिति,
सकेन उसले।
सकेन।
अब के भन्नुहुन्छ त सर, यति ठुलो घटना घट्यो तपाईँको छिमेकमा,
एकदम हामी दुखी छौँ, स्थानीय मान्छे हौँ। यो वर्षेनी यो तपाईँको यो कालीतरा पुल भन्छ, यो कालीतरा पुल र च्याटी खोलाको त्यो दोभान घाट छ, त्यहाँ त्यो बिचमा प्रत्येक वर्ष 2जना 3जना 4जना मान्छेहरू यस्तै गर्ने घटना घटिराखेको छ।
यसरी भए
यसलाई अलिकति सावधानी उठाउनलाई स्थानीय सरकार, प्रदेश सरकार केही पनि राखेको छैन, होर्डिङ बोर्डहरू केही पनि छैन।
सावधानीका सूचकहरू केही राख्नु भएको छैन कतै?
होर्डिङ बोर्डहरू टाँस्नको लागि स्थानीय सरकारलाई हामीले पहल गरिराखेका छौँ। अब उहाँहरूको ध्यान जाला, घटना घटेपछि जाने त अनि जहाँ पनि
फुपूको घर यहीँ नजिकै होइन, उतै पारी होइन?
नजिकै, यहीँ नजिकै छ। हजुर हजुर, त्यही पारीको नजिकैको।
5 टाइम ल्याउनु उतारो घर हो।
ए अब छेउमा अब यस्तो
हुन्छ त, हुन्छ।
हस्।
नदी बगिरहेको देखिसकेपछि होइन, फेरि गर्मी पनि अत्याधिक गर्मी छ दाङमा।